SME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
Sir, हजुरलाई ब्याङ्किङ समाचारमा स्वागत छ।
Thank you.
हजुरको शुभ नाम सर?
म सर्जु थापा, माछापुच्छ्रे ब्याङ्कको डेपुटी सिइओ।
सर, हजुरलाई चाहिँ यो प्रोग्राम कस्तो लागिरहेछ?
प्रोग्राम एकदम इन्ट्रेस्टिङ। यो चाहिँ अब यो अहिलेको मोनिटरी पोलिसी आउने भन्दा ठ्याक्क अगाडि यस्तो खालको कोर्सहरू राख्नुभएको छ, जुन चाहिँ टपिक्सहरू हेर्दाखेरि जस्तै मोनिटरी पोलिसीको फिडब्याक अनि के अरे कसरी जानुपर्छ भन्ने कुराको डिस्कसन, त्यसपछि लिट्रेसी कुरा, डिजिटल इकोनोमी सम्बन्धी भनेको अहिलेको हाम्रो इकोनोमीलाई चाहिने चिजहरू चाहिँ यहाँ डिस्कसन पोइन्टहरू राख्नुभएको छ। एकदमै राम्रो हिसाबले यो चाहिँ तपाईँले यो टाइमली यो एउटा प्रोग्राम ल्याएको जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ यस्तो प्रोग्रामले चाहिँ ब्याङ्किङ सेक्टरमा कस्तो प्रभाव पर्छ होला?
यसो छ, यसले अब के अरे राष्ट्र ब्याङ्कलाई अनि सरकारलाई एक किसिमको घचघच्याउनलाई चाहिँ अथवा यस्तो खालको पोलिसी बनाउनलाई चाहिँ यसले एकदमै राम्रो गरेको हुन्छ। तर अब रह्यो कहाँ हुन्छ भने त्यो पोलिसी बनिसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा चाहिँ त्यसलाई अलिक कति सजिकरण छ, त्यसलाई भोलि हामी त्यो लेभलमा हामीले एक्सपेक्ट गरेको लेभलमा पुऱ्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ मेजर हो जस्तो लाग्छ मलाई। तर अब यसको डिस्कसनले भोलि हामीलाई पोलिसीमा कति लेभलको उहाँहरूले चाहिँ मोनिटरी पोलिसीमा ल्याउँछ अथवा फिस्कल इयरको पोलिसीमा ल्याउँछ भन्ने कुरा चाहिँ मलाई इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
सर, यस्तो प्रोग्रामले चाहिँ ब्याङ्किङ सेक्टरले अहिले जुन समस्या झेलिरहेको छ त्यो समस्या समाधानमा चाहिँ कस्तो किसिमको भूमिकाहरू निर्वाह गर्न सक्छ होला?
यस, डेफिनेटली यसले राम्रै खालको भूमिका निर्वाह, किन यहाँ धेरैवटा राष्ट्र ब्याङ्क भयो, के अरे सरकारका प्रतिनिधिहरू प्लस ब्याङ्कका डिफ्रेन्ट सेक्टरका मान्छेहरू बसेर एउटा प्यानल डिस्कसन छलफल गर्ने बित्तिकै त्यहाँबाट भोलि सोच्नुपर्ने कुराहरू, अगाडि बढ्नुपर्ने कुरा, के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरूले चाहिँ हामीलाई पनि थाहा हुन्छ। म त झन् अब एज अ डे टु डेमा जनतासँग नजिक भएर फाइनेन्सियल सम्बन्धी कुराहरूमा काम गरिराख्ने व्यक्ति भएको कारणले गर्दाखेरि यो चिजले हामीलाई धेरै ब्रोड माइन्ड बनाउन सजिलो गर्छ।